सिरहाको औरही गाउँपालिकामा महायज्ञका नाममा दलितमाथिको भएको ज्यादती घटनाका पीडितद्वारा प्रहरीमा जाहेरी दर्ता, असुरक्षित महसुस भएपछि परिवार नै विस्थापित। संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको सभामुख घिमिरेको टिप्पणी, संसदमा पुगेका विधेयक छिट्टै पारित गर्ने प्रतिबद्धता। नेपालमा एन्टिबायोटिक्सको गलत प्रयोगले स्वास्थ्य चुनौती बढाउँदै प्रभावकारी नियमन आवश्यक भएको विज्ञहरूको सुझाव। लेबनानको दक्षिणी क्षेत्रमा हिजबुल्लाहलाई निशाना बनाउँदै इजरायलको आक्रमण सुरु, युद्धमा तान्न खोजिएको भन्दै लेबनानको असन्तुष्टी। र चितवनमा आयोजित राष्ट्रिय महिला फुटबलको उपाधि एपीएफ क्लबलाई फाइनलमा त्रिभुवन आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सिरहाको औरही गाउँपालिकामा महायज्ञका नाममा दलितमाथि भएको ज्यादती घटनाका पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। दलित समुदायका अगुवासहित प्रहरी कार्यालय पुगेको पीडित परिवारले जातीय छुवाछुत कसुरमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवाना माग गर्दै जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मल्लिकले दिएको जाहेरीमा गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबोली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापित गरेको भन्दै कानून बमोजिम कारबाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएसँगै कानूनी कारबाही प्रक्रिया अघि बढेको सिराहाका प्रहरी प्रमुख उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। जातीय छुवाछुत सम्बन्धी कसुरमा 3 महिनादेखि 3 वर्षसम्म र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवानाको कानूनी व्यवस्था छ। आउँदो चैत 17 गतेदेखि आयोजना हुने भनिएको महायज्ञका नाममा मल्लिकको घर र डोजर लगाएर भत्काइएको थियो। यसैबीच असुरक्षित महसुस भएपछि मल्लिकको परिवार विस्थापित भएको छ। महायज्ञ गर्ने स्थानमा दीपक मल्लिकको घर रहेको भन्दै डोजर चलाएर भत्काइएपछि नजिकै आश्रय लिइरहेको धम्की आएपछि मल्लिकको परिवार पुनः विस्थापित भएको हो। महायज्ञका लागि डोजर लगाएर मल्लिकको घर भत्काउन निर्देशन दिने गाउँपालिका अध्यक्ष शिवजी यादवलाई प्रहरीले नियन्त्रणमा लिएपछि त उनीहरूले थप असुरक्षाको महसुस गरेका छन्। पालिका अध्यक्ष शिवजीका छोरासहितको टोलीले मल्लिक बसेको स्थानमा पुगेर गाउँ छाड्न चेतावनी दिएका थिए।
सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदबाट संघीय निजामती सेवा विधेयकसँगै प्रहरी र विद्यालय शिक्षालय विधेयक चाँडै टुङ्गो लगाउने उल्लेख गर्नुभयो।
संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम गुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामती सँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ र त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ र यसलाई छिटै पुरा गर्न सबैको सहयोगको मैले पनि अपेक्षा गरेको छु।
योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको समेत सभामुख घिमिरेको भनाइ थियो। संघीयताको कार्यान्वयनमा व्यवहारिक समस्याहरू देखिएको उहाँले बताउनुभयो।
संघीयताको कार्यान्वयनमा देखिएका प्रमुख समस्या अधिकारको व्यावहारिक हस्तान्तरणमा रहेको छ। प्रदेश र स्थानीय तहलाई कानून तथा कर्मचारी अभावका कारण संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बनेको छैन भन्ने गुनासो सुन्दै आएका छौँ।
कार्यक्रममा बोल्दै ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जनताका समस्या समाधानका लागि संघीय र प्रदेश सरकारले कानूनी जटिलता हटाएर सहजीकरण गर्नुपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गम्भीर प्रकृतिका बिरामी भएमा त्यसलाई निर्मूल पार्न अन्तिम विकल्पको रूपमा लिइने एन्टिबायोटिक्सको गलत प्रयोग नेपालमा पनि बढ्दै गएको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। औषधि व्यवस्था विभागले समेत 6 प्रकारका एन्टिबायोटिक्सको बिक्रीमा कडाई गर्न थालेको छ। तर विभिन्न फार्मेसी र मेडिकलबाट बिरामीलाई एन्टिबायोटिक्सको जथाभावी वितरण गर्ने गरिएको भन्दै यसको प्रभावकारी नियमन आवश्यक रहेको चिकित्सकहरू बताउँछन्।
स्वास्थ्य समस्या हुन साथ प्रयोग गरिहाल्ने परिपाटी बन्दै गएपछि औषधि व्यवस्था विभागले केही साता अघिबाट मुलुकभरका फार्मेसीहरूमा 6 प्रकारका एन्टिबायोटिक्स बिक्रीमा प्रतिबन्ध लगाएको छ। चिकित्सकको सूक्ष्म निगरानीमा मात्र प्रयोग गर्नुपर्ने भन्दै विभागले अस्पतालमा मात्र बिक्री गर्न पाइने व्यवस्था गरेको छ। सामान्य रोग र स्वास्थ्य समस्यामा पनि एन्टिबायोटिक्सको प्रयोग गर्ने प्रवृत्ति देखिएकाले सो कदम चालिएको विभागको भनाइ छ। विभागका प्रवक्ता प्रमोद केसी।
चिकित्सकको सिफारिसमा अस्पताल फार्मेसीबाट मात्र बिक्री वितरण गर्ने, अनि त्यो अस्पताल फार्मेसीले पनि खपत विवरणहरू वार्षिक रूपमा अभिलेख राखेर अनि आवश्यक परेको बखतमा विभागमा पठाउने भन्ने छ होइन। अनि अर्को तेस्रो पोइन्टमा चाहिँ यो दर्ता गर्ने सम्बन्धी छ। अब त्यसलाई त दर्ता गर्न विषयमा विभागले एसएस अनि त्यसपछि एवेर र रिजर्भ समूहमा वर्गीकरण गर्ने भन्ने छ होइन। अनि यो चाहिँ खुद्रा पसलहरूबाट चाहिँ बिक्री वितरण गर्न नदिएर हस्पिटल फार्मेसीबाट बिक्री वितरण किन गर्न दिइरहेको छ भने यो चाहिँ इमर्जेन्सीमा प्रयोग हुने, इमर्जेन्सी केसमा आइसियुमा राखेको बिरामीलाई होइन, सिसियुमा राखेको बिरामीहरूलाई प्रयोग गर्ने हो कि यो।
विभागले प्रतिबन्ध लगाएका एन्टिबायोटिक्सहरूमा meropenem, polymyxin B, piperacillin, vancomycin, colistin र लाइनजोलोड छन्। यी औषधिहरू मानिस, जनावर र बोट बिरुवामा जथाभावी प्रयोग बढ्दै गएसँगै रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्दै गएको विभिन्न अध्ययनले देखाएको छ। एन्टिबायोटिक्सको प्रयोग र यसबाट रोग प्रतिरोधात्मक क्षमतामा आएको प्रभावका बारेमा सन् 2021मा गरिएको एक अनुसन्धान अनुसार नेपालमा 79% बिरामीहरूले चिकित्सकको सिफारिस बिना नै यसको प्रयोग गर्ने पाइएको छ। सामान्य ज्वरो आएको, फ्लू संक्रमण भएको जस्तो अवस्थामा एन्टिबायोटिक्सको प्रयोगले निको हुन्छ भन्ने गलत धारणा बिरामीमा पाइएको सो अनुसन्धानले खुलाएको छ। त्यस्तै 84% बिरामीहरूले एन्टिबायोटिक्सको बारेमा थाहा नै नपाएको पाइएको छ। उता स्वास्थ्यकर्मीहरूले पनि एन्टिबायोटिक्स बारे राम्रो ज्ञान भए पनि प्रयोगशालाको रिपोर्ट बिना नै यसलाई प्रयोग गर्न सिफारिस गरेको पाइएको छ। काठमाडौँको टोखास्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका एन्टिबायोटिक्स स्टेवार्डसिप कार्यक्रमका संयोजक डाक्टर प्रशान्त त्रिपाठी भन्छन्,
ज्वरो आएको मान्छे उहाँ चाहिँ औषधि पसलमा औषधि किन्न जानुभएछ। सुरुमा चाहिँ औषधि पसलेले नै उहाँलाई चाहिँ एक थरीको एन्टिबायोटिक दिएको रहेछ, सेफिक्जिम भन्ने, जुन एन्टिबायोटिक जथाभावी बेच्न हुँदैन। तर दोस्रो त्यो बिरामी चाहिँ 2 दिन ज्वरो निको भएन भनेर फेरि त्यो औषधि पसलमा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो औषधि पसलेले नै एन्टिबायोटिक दियो। त्यो लिनेजोलिड भनेको चाहिँ हाम्रो मेडिसिनमा चाहिँ त्यो एउटा one of the last resort हो कि एक थरीको कीटाणुहरू मार्नको लागि, ग्राम पोजिटिभ अर्गानिजमहरूको लागि लगभग त्योभन्दा माथिको एन्टिबायोटिक नै छैन। भनेपछि अब हामी आफै सोच्न सक्छौँ हाम्रो देशमा यो एन्टिबायोटिक बेचबिखन यो खानेको अवस्था चाहिँ कतिको भयावह छ।
विश्व स्वास्थ्य संगठन WHO को ग्लोबल रेजिस्टेन्स एक्सन प्लानले समेत विशेष प्रकारका एन्टिबायोटिक्सलाई अन्तिम विकल्पका रूपमा मात्र आवश्यक भएको भनी सूचीकृत गरेको छ। चिकित्सकीय पद्धतिमा अन्तिम समयमा मात्र विकल्पका रूपमा प्रयोग गरिने एन्टिबायोटिक्सलाई सुरुवाती समयदेखि नै प्रयोग गर्दा पर्न सक्ने असर र त्यस्ता समस्या समाधानका लागि पहल गर्नुपर्ने डाक्टर त्रिपाठीले बताए।
डाक्टरको प्रेस्क्रिप्सन बिना कुनै पनि एन्टिबायोटिक चाहिँ बेचबिखन हुनुहुन्न, नम्बर 1। र दोस्रो भनेको हस्पिटलमा एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्राम भन्ने चाहिँ अब तुरन्त सुरु गर्नु पर्यो। गभर्मेन्टले यसमा काम गरिरहेछ, वर्कअप गरिरहेछ होइन। त्यसले चाहिँ एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्रामले चाहिँ यसरी जथाभावी प्रयोग गर्न दिँदैन र त्यसबाट हुने जुन समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ मद्दत गर्छ। र हस्पिटलमा इन्फेक्सन कन्ट्रोल युनिट भन्ने हुनुपर्छ।
सरकारले एन्टिबायोटिक्सको गलत प्रयोग बारेको समस्यालाई मुख्य स्वास्थ्य चुनौती मध्ये एक मानेको छ। यही स्वास्थ्य चुनौती समाधानका लागि सन् 2016मा कार्ययोजना समेत लागू गरिएको छ। मानव, पशु र वातावरणीय स्वास्थ्यलाई समेट्ने लक्ष्य राखे पनि आवश्यक संरचनाको अभावमा योजना प्रभावकारी हुन नसकेको बताइन्छ। एन्टिबायोटिक्सको प्रयोगबारे जनचेतना अभियानसँगै स्वास्थ्यकर्मीलाई प्रशिक्षण दिन आवश्यक भएको विज्ञहरूको भनाइ छ। पूर्व स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल भन्छन्,
हाम्रो चलन पनि त्यही छ। हामी पहिले सुरुमा जान्छौँ, पसलमै गएर मलाई यस्तो भयो भनेर औषधि लिन्छौँ। त्यसपछि हामी गाउँमै एभाइलेबल भएको अयवहरू त्यहीँ जान्छौँ अनि उहाँहरूले नै अलिकति बढी प्रयोग गरिदिएर पछि डाक्टरकोमा आइसक्दाखेरि अथवा भनौँ ठुलो संस्थामा आइसक्दाखेरि त्यो औषधिहरू खाएर पनि त्यो रोग निको नभएको चाहिँ हामीले पाएका छौँ। तसर्थ चाहिँ अब कुन लेभलमा युज गर्ने, कुन लेभलमा युज नगर्ने अथवा कसले लेख्ने कसले नलेख्ने भन्ने कुरामा नीतिगत रूपमा निर्णय हुनुपर्ने देखिन्छ।
मानिस मात्र नभएर बोट बिरुवामा समेत जथाभावी एन्टिबायोटिक्सको प्रयोग हुँदै आएको छ। अध्ययन अनुसार 87.5% किसानहरूले आवश्यक ज्ञानको अभावमा एन्टिबायोटिक्सको गलत प्रयोग गरेको पाइएको छ। यस्तै उच्च शिक्षा हासिल गरेकाहरूले समेत जथाभावी प्रयोग गर्ने गरेको पाइएको भन्दै आम नागरिकलाई एन्टिबायोटिक्सको सही प्रयोग गराउन वृहत अभियान नै सञ्चालन गर्नुपर्ने विभिन्न अनुसन्धानले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
पछिल्लो समय धार्मिक भ्रमणमा व्यस्त भएका पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुग्नु भएको छ। राजतन्त्र पक्षधरको गतिविधि बढिरहेका बेला पूर्व राजा शाह धार्मिक भ्रमणमा व्यस्त हुनुभएको हो। भ्रमणका क्रममा गोर्खा दरबारस्थित गोरखकाली मन्दिरमा आज शाहले पूजा अर्चना गर्नुभएको छ। गोरखकाली मन्दिरमा पूजा अर्चनापछि संक्षिप्त रूपमा प्रतिक्रिया दिँदै पूर्व राजा शाहले अहिले देशमा शान्ति चाहिएको बताउनुभयो। उहाँले भन्नुभयो,
आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो। अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस्।
यसैबीच राजतन्त्र पक्षधर केही समूहले काठमाडौँको दरबार मार्ग क्षेत्रमा आज प्रदर्शन गरेका छन्।
नेपालमा कुल जनसङ्ख्याको 18% नागरिक मात्रै शुद्ध खानेपानीको पहुँचमा रहेको तथ्याङ्कले देखाएको छ। 82% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच अझै नपुगेको सरकारले जनाएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा जनसङ्ख्याको ठूलो हिस्सालाई शुद्ध खानेपानीको आपूर्ति गर्न नसकिएको उल्लेख छ। पिउने पानी स्वच्छ र सुरक्षित भयो भने 80% रोग नलाग्ने चिकित्सकहरू बताउँछन्। संविधानको मौलिक हकका रूपमा स्वच्छ खानेपानीको हक लेखिए पनि अझै कार्यान्वयन हुन सकिरहेको छैन। यसैबीच हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी पानी दिवस मनाइएको छ। यसैबीच खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले नेपाल प्राकृतिक रूपमा जलस्रोतमा धनी राष्ट्र भए पनि व्यवस्थापन, स्वच्छता तथा पहुँचमा चुनौती कायम रहेको उल्लेख गर्नुभयो।
अछामको ढकारी गाउँपालिका 8 पलासाताकी 14 वर्षीया इसरा खड्का र 15 वर्षीया सरस्वती खड्काको हत्या अभियोगमा पक्राउ परेका दुई किशोरलाई जिल्ला अदालतले डोटीस्थित बाल सुधार गृह पठाउने आदेश दिएको छ। जिल्ला प्रहरी कार्यालय अछामले घटनाको सम्पूर्ण अनुसन्धान सकेर जिल्ला अदालतलाई प्रतिवेदन बुझाएको थियो। प्रहरीको अनुसन्धानका आधारमा अदालतले ती दुई किशोरलाई सुधार गृहमा पठाउने आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालयका निरीक्षक टेकबहादुर देउवाका अनुसार हत्यामा संलग्न दुवै किशोर 18 वर्ष मुनिका भएकाले उनीहरूलाई सुधार गृहमा राखिएको हो। प्रहरीका अनुसार 14 वर्षीय इसरा र 15 वर्षीय सरस्वती ती किशोरहरूसँग प्रेम सम्बन्धमा रहेको खुलेको छ।
धनकुटा नगरपालिकाले लेखा परीक्षण र साधारण सभाको विवरण नबुझाउने 23वटा सहकारी संस्थालाई खारेजीको चेतावनी दिएको छ। नगरपालिकाले मातहतका सहकारी संस्थालाई निर्धारित अवधिमा विवरण नबुझाएको भन्दै अन्तिम चेतावनीसहित 15 दिनको म्याद दिएको छ। सो अवधिभित्र नगरपालिकाले मागेका विवरण नबुझाए संस्था खारेजीको प्रक्रिया अघि बढाउने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ राईले जानकारी दिनुभयो। निर्धारित अवधिमा 23वटा सहकारीले नियम अनुसारको कार्य नगरेकाले अन्तिम चेतावनी दिएको राईको भनाइ छ। नगरपालिकाले तोकिएको समयभित्र विवरण नबुझाए सहकारी ऐन बमोजिम संस्था दर्ता खारेजीको प्रक्रिया अघि बढाउने जनाइएको छ। यसअघि 3वटा सहकारीले झण्डै 100 बचतकर्ताको 4.5 करोड बढी रकम अपचलन गरेको समेत नगरपालिकामा उजुरी परेको थियो। ती संस्थाले बचतकर्ताको रकम फिर्ता गराउन थालेको दावी गरेका छन्।
वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन भएको छ। हृदयघातका कारण बस्नेतको 79 वर्षको उमेरमा निधन भएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 निवासी बस्नेतलाई बिहिबार राति घरमै हृदयघात भएपछि काठमाडौँस्थित अन्नपूर्ण न्युरो अस्पताल भर्ना गरिएको थियो। पुनर्जागरण साप्ताहिकका संस्थापक सम्पादक बस्नेत राष्ट्रिय समाचार समिति रासस र गोर्खापत्र संस्थान तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएको आन्दोलनका क्रममा बस्नेतलाई आजीवन कारावासको सजाय दिइएको थियो। उहाँ नेपाली कंग्रेसबाट राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। यसैबीच बस्नेतको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने बताउनु भएको छ। बाँकेमा आज आयोजित एक कार्यक्रममा उहाँले पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिने व्यवस्था राख्न नहुने उल्लेख गर्नुभएको हो। अर्को प्रसङ्गमा मन्त्री पौडेलले सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनले तोके बमोजिम नभए ती अस्पतालको सम्बन्धन खारेज गरिने चेतावनी समेत दिनुभयो।
अब आर्थिक प्रसङ्ग। मुलुकको आर्थिक अवस्था लामो समयदेखि प्रतिकूल रहेको भन्दै घर जग्गा व्यवसायीले आफ्नै लगानीमा इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गरेर अघि बढ्ने निर्णय गरेका छन्। रूपन्देहीमा घर जग्गा व्यवसायी संघको अधिवेशनमा सहभागीले कोरोना महामारीपछि थलिएको व्यवसाय उकास्न इन्भेस्टमेन्ट कम्पनी सञ्चालनको निर्णय गरिएको बताएका छन्। मुलुकभरका घर जग्गा व्यवसायीको थोरै लगानीबाट सञ्चालन हुने यस्तो कम्पनीले बैंकिङ ऋणबाट मुक्ति दिलाउने उनीहरूको भनाइ छ। अधिवेशनको उद्घाटन सत्रमा सहभागी महासंघका केन्द्रीय अध्यक्ष विष्णु घिमिरेले आफ्नो लगानी क्षमता पहिचान नगर्दा व्यवसायी बैंकका कारण संकटमा परेको बताउनुभयो। अधिवेशनमा काठमाडौँ, पोखरा, चितवन, विराटनगर लगायत ठूला सहरबाट घर जग्गा व्यवसायी भेला भएका थिए।
रौतहटको वृन्दावन, चन्द्रपुर, गढीमाई लगायत नगरपालिकामा आज बिहान परेको हावाहुरी असिना पानीले मकै, गहुँ, तरकारी, फलफुल लगायत बालीमा क्षति पुर्याएको छ। क्षतिको विवरण भने आइ नसकेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक कुमार रायले बताउनुभयो। कृषि ज्ञान केन्द्र गौडले क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हिजबुल्लाहलाई निशाना बनाउँदै आक्रमण सुरु गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली रक्षा बललाई लेबनानमा दर्जनौं आतंकवादी विरुद्ध बलपूर्वक कारवाही गर्न निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत नोभेम्बरमा युद्धविराम सम्झौता लागू भए यता पहिलो पटक लेबनानबाट आफ्नो क्षेत्रमा क्षेप्यास्त्र रकेट प्रहार गरेपछि आक्रमण सुरु गरेको इजरायलको भनाइ छ। यता लेबनानका प्रधानमन्त्री नवाब सलामले आफ्नो देशलाई नयाँ युद्धमा तान्न खोजिएको भन्दै चेतावनी दिनुभएको छ। युद्धविराम सम्झौतापछि इजरायलको इरान समर्थित लेबनानी सशस्त्र समूह हिजबुल्लासँगको 14 महिना लामो युद्ध रोकिएको थियो।
बेलायतको हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। आगलागीका कारण अवरुद्ध भएको विमानस्थलमा पुनः उडान र अवतरण सुरु भएको हो। विमानस्थल नजिकैको एक विद्युत सब स्टेसनमा आगलागी भएसँगै हिजो सम्पूर्ण उडान र अवतरण बन्द गरिएको थियो। सेवा सुरु भए पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आइ नसकेको बीबीसीले जनाएको छ। विमानस्थल पूर्ण रूपले सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। 15 वर्षपछि हिजो पहिलोपटक हिथ्रो विमानस्थल पूर्ण रूपमा बन्द भएको हो। यसअघि सन् 2010मा ज्वालामुखी विस्फोट हुँदा विमानस्थल बन्द भएको थियो।
अब खेल प्रसङ्ग। चितवनमा आयोजित राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। चितवनको भरतपुर स्थित कृष्णपुर खेल मैदानमा त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। खेलको 13औं मिनेटमा विमला चौधरीको हेडर गोल मार्फत अग्रता बनाएको आर्मीले खेलको अन्त्यतिर पुग्दा जोगाउन नसक्दा पराजित भएको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। च्याम्पियन एपीएफ क्लबले 3 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता बनेको त्रिभुवन आर्मी क्लबले 1,50,000 रुपैयाँ प्राप्त गरेको छ।
प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले तेस्रो जित निकालेको छ। दाङको लम्है मैदानमा कोशी प्रदेशमाथि 131 रनको फराकिलो अन्तरसहित बागमती प्रदेशले तेस्रो जित निकालेको हो। टस जितेर सुरुवाती ब्याटिङ गर्दै आर्मीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी प्रदेश 25.3 ओभरमा अलआउट हुँदै 109 रनमा समेटिएसँगै बागमतीले सहज जित निकालेको हो। कोशीलाई कम स्कोरमा समेट्ने क्रममा बागमतीका सूर्य तामाङको 5 तथा रिजन ढकालको 3 विकेट महत्त्वपूर्ण रह्यो। त्यस्तै साकार गजुरेले 2 विकेट लिन सफल भए। त्यसअघि बागमती प्रदेशले 49.3 ओभरमा सबै विकेट गुमाउँदै 240 रनको एकफल तयार पारेको थियो। आजको जितसँगै बागमती प्रदेशले 7 खेलबाट 6 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ भने कोशी प्रदेश 10औं स्थानमा पुगेको छ।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको 18औं संस्करण सुरु हुँदैछ। आइपीएलको उद्घाटन खेलमा defending champion Kolkata Knight Riders र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। कोलकाताको घरेलु मैदान इडेन गार्डन्समा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। 10 टोलीको सहभागिता रहने प्रतियोगितामा फाइनल सहित 74 खेल हुनेछन्। प्रतियोगिताको उद्घाटन र फाइनल खेल कोलकाता स्थित इडेन गार्डन स्टेडियममा हुनेछ। सन् 2008बाट सुरु भएको आइपीएल विश्वकै धनी क्रिकेट लिगमा पर्दछ। प्रतियोगिता 64 दिनसम्म सञ्चालन हुनेछ। आइपीएलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुने भएको छ। आइपीएल नेपाली टेलिभिजनमा पहिलो पटक आधिकारिक रूपमा प्रसारण हुन लागेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।